सम्पूर्ण विद्यार्थीहरू, त्रिभुवन युनिभर्सिटीको बीबीएस प्रोग्राम अन्तर्गत फोर इयर बीबीएस प्रोग्राम अन्तर्गतको बीबीएस फोर्थ इयरको एकाउन्ट ग्रुपका लागि आज मैले accounting for business भन्ने सब्जेक्टको च्याप्टर 2 अन्तर्गत रहेको admission of a new partner, chapter 2 अन्तर्गत रहेको admission of a new partner को बारेमा मैले आज क्लास सुरु गर्दैछु। यो च्याप्टरको यो पहिलो क्लास हो, सबैले ध्यान दिनुहोला। यो हामीलाई फाइनल इक्जाममा, बोर्ड इक्जाममा 2 मार्क्समा आउने खालको क्वेसन न्युमेरिकल अथवा 15 मार्क्समा आउने खालको न्युमेरिकल अथवा 5 मार्क्समा आउने खालको न्युमेरिकल इक्जाममा सोध्न सक्छ। हामीले ध्यान दिएर पढ्नुपर्छ, अत्यन्तै महत्त्वपूर्ण छ यो। यसमा बेसिक कुरा जान्नु पर्यो। सबैभन्दा पहिला admission of a new partner भनेको के हो, एडमिसन अफ अ न्यू पार्टनरमा के के कुराहरू हुन्छन्, ती सबै बेसिक कुरो आज म तपाईहरुलाई सिकाउँदैछु। सबैभन्दा पहिला हामी जानौं admission of a new partner भनेको के हो। चलिरहेको पार्टनरसिप फर्ममा कुनै नयाँ पार्टनरको आगमन हुन्छ भने त्यसलाई admission of a new partner भनिन्छ। Admission of a new partner भनिन्छ। Admission of a new partner भनिन्छ। चलिरहेको पार्टनरसिप फर्ममा कुनै नयाँ पार्टनरको आगमन हुन्छ भने त्यसलाई admission of a new partner भनिन्छ। अब यो पार्टनरसिपमा एडमिसनको बेलामा के हुने भयो भन्दा दुई खाले पार्टनर हुने भए। एउटा पहिल्यैदेखि पार्टनरसिप सुरुवात गरेदेखि नै भइरहेका पार्टनर्सहरू हुने भए, जसलाई हामी ओल्ड पार्टनर्स भन्ने भयौं। त्यसपछि अहिले भर्खर नयाँ आउने इन्कमिङ पार्टनर्स हुने भए, उसलाई हामीले न्यू पार्टनर भन्ने भयौं। हामी सबैले बुझ्न पर्ने कुरा के छ भने ओल्ड पार्टनर्सहरूले पहिले नै केही रकम लगानी गरेका हुन्छन्, यिनीहरूको आफ्नै छुट्टै प्रफिट सेयरिङ रेसियो हुन्थ्यो र नयाँ पार्टनर आइसकेपछि नयाँ पार्टनरलाई पनि अब प्रफिट अथवा लसको सेयर त गराउनु पर्यो। त्यस कारणले गर्दा नयाँ पार्टनर आउने बित्तिकै पुरानो प्रफिट सेयरिङ रेसियोमा चेन्ज आउँदछ। सबभन्दा मेजर कुरा भनेको हामीले यो बुझ्नुपर्छ। के बुझ्नु पर्यो भने नयाँ पार्टनरको आगमन हुँदा पुरानो प्रफिट सेयरिङ रेसियोमा परिवर्तन आउँदछ। किनभने नयाँलाई पनि दिनु पर्यो। पहिला दुईजना पार्टनर थिए मानौ भने दुईजनाले मात्रै नाफा घाटा सेयर गरेका हुन्थे, अब एकजना थपियो भने तीनजनाले गर्नुपर्ने भयो। त्यस कारणले गर्दाखेरि प्रफिट सेयरिङ रेसियोमा पनि परिवर्तन आउने भयो। त्यस्तै हामीले बुझ्नुपर्ने कुरा अब के रह्यो भने नयाँ पार्टनर आइसकेपछि के के कुरामा प्रभाव पर्छ भन्ने कुरा जान्नु पर्यो। जस्तो के हुन्छ भने नयाँ पार्टनर आइसकेपछि पुरानो पार्टनरसिप फर्ममा जुन जुन एसेटहरू छन् ती एसेट्सहरूको रिभ्यालुएसन गर्नु पर्दछ। एसेट्सहरूको रिभ्यालुएसन गर्नु पर्दछ, लायबिलिटिजको रिभ्यालुएसन गर्नु पर्दछ।
लायबिलिटिजहरूको रिभ्यालुएसन गर्नुपर्दछ। त्यस्तै गरेर नयाँ पार्टनर आइसकेपछि यो रिभ्यालुएसनको अनुसार हामीले जर्नल एन्ट्रिज बनाउनु पर्यो, रिभ्यालुएसनको अनुसार जर्नल एन्ट्रिज बनाउनु पर्यो। त्यसपछि हामीले पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनु पर्यो, पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनु पर्यो, पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनु पर्यो। त्यस्तै गरेर हामीले रिभ्यालुएसन एकाउन्ट बनाउनु पर्यो, रिभ्यालुएसन एकाउन्ट बनाउनु पर्यो। त्यसपछि हामीले ब्यालेन्स सिट पनि बनाउनु पर्यो। अब इक्जाममा हामीलाई चाहिँ यदि 5 नम्बरको मात्रै 5 मार्क्सको सोध्ने हो भने जर्नल इन्ट्रिज मात्रै सोध्न सक्ने भयो, अथवा पार्टनर्स क्यापिटल एकाउन्ट मात्रै अथवा रिभ्यालुएसन एकाउन्ट मात्रै सोध्न सक्ने भयो। 15 मार्क्सको सोध्यो भने चाहिँ यो सबै सोध्न सक्ने भयो। त्यसकारणले यो सबै कुराहरूमा हामी पोख्त चाहिँ हुनुपर्छ है त। ल, विशेष के के कुरो ख्याल गर्नु पर्दो रहेछ? मेन कुरो ख्याल गर्नुपर्ने भनेको नयाँ पार्टनर आइसकेपछि पुरानो प्रफिट सेयरिङ रेसियोमा परिवर्तन आउँछ, एसेट्सहरूको रिभ्यालुएसन हुन्छ, लायबिलिटिजहरूको रिभ्यालुएसन हुन्छ। त्यसैको आधारमा हामीले जर्नल इन्ट्रिज बनाउनुपर्छ, पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनुपर्छ, रिभ्यालुएसन एकाउन्ट बनाउनुपर्छ र ब्यालेन्स सिट बनाउनु पर्दछ। अब सबैभन्दा पहिला हामी सुरु गर्छौं सबैभन्दा पहिला जर्नल इन्ट्रिजबाट। जर्नल इन्ट्रिज। अब जर्नल इन्ट्रिजको फर्म्याट त हामीलाई थाहै छ, date particulars, LF number, debit credit हुन्छ। अहिले हामी त्यो फर्म्याट भन्दा पनि जर्नल इन्ट्रिज कस्तो कस्तो बन्छ त्यसको बारेमा लेख्छौं। मैले अघि नै भनिहालेँ, एडमिसन हुँदाखेरि जर्नल इन्ट्रिज बनाउँदाखेरि के चाहिँ कुरो ख्याल गर्नु पर्यो भने नयाँ आउने पार्टनरले पक्कै पनि क्यापिटलको लागि क्यास ब्रट इन गरे हुन्छ। क्यास ब्रट इन के का लागि त भन्दा for capital, cash brought in for capital or as goodwill by new partner. सम्झनु के पर्यो भने यो भन्नुको अर्थ के हो भने नयाँ पार्टनर आउँदै गर्दा उसले पैसा पनि लगानी गर्नु पर्यो। त्यसै आउन त पार्टनर हुन त पाइँदैन, त्यसै मालिक हुन त पाइँदैन। पार्टनर भनेको त मालिक हो। मालिकले के गर्नुपर्छ? लगानी गर्नुपर्छ, जसका लागि उसले पैसा लिएर आउनु पर्यो, क्यास लिएर आउनु पर्यो। अथवा उसले तिर्ने पैसा भनेको कि त क्यापिटलका लागि लगानीका लागि तिर्या हुन्छ कि त गुडविलका लागि तिर्या हुन्छ भन्ने कुरा जान्नु पर्यो। त्यसरी पैसा आउँदाखेरि तपाईको जर्नल इन्ट्रिज हुने भयो बैंक एकाउन्ट डेबिट, किनभने हामीलाई थाहा छ what comes in debit, जे आउँछ त्यो डेबिट हुन्छ। ब्याङ्कमा पैसा आयो, जति पैसा आयो त्यो डेबिट हुने भयो। बैंक एकाउन्ट डेबिट टु के के का लागि आयो त? नयाँ पार्टनरको क्यापिटल आयो, new partners capital account, new partners capital account, नयाँ पार्टनरको क्यापिटलका लागि भनेर आयो पैसा। अथवा के का लागि आयो? अथवा टु गुडविल एकाउन्ट, गुडविलका लागि आयो। यहाँ न्यारेसन तपाईले लेख्न सक्नुहुन्छ, being cash brought in, अब त्यही लेख्न सक्नुभयो फर क्यापिटल अर गुडविल। त्यसपछि यो गुडविल जुन नयाँ पार्टनरले ल्याएको गुडविलको एमाउन्ट छ, यो गुडविलको एमाउन्ट भनेको पुरानो पार्टनर्स क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसलाई लेख्छौँ हामी यहाँ transfer of goodwill, transfer of goodwill, transfer of goodwill to old partners. किनभने नयाँ पार्टनरले जुन गुडविलको पैसा लिएर आएको हुन्छ त्यो भनेको पुरानो पार्टनर्सहरूले पाउने हुन्। त्यसकारणले उनीहरूको क्यापिटलमा ट्रान्सफर गर्ने to old partners capital account. यो ट्रान्सफर गर्दाखेरि तपाईको के हुने भयो भने यो गुडविल यहीँ डेबिटमा आयो, गुडविल एकाउन्ट डेबिट भयो, गुडविल एकाउन्ट डेबिट, जति यहाँ गुडविलको एमाउन्ट छ त्यो एमाउन्ट यहाँ आउने भयो अनि बाँडिदिने to old partners capital account, to old partners capital account. Capital बढ्यो ओल्ड पार्टनर्सको, क्यापिटल बढ्यो भने क्रेडिटमा हुन्छ, घट्यो भने डेबिटमा हुन्छ। यो रुल त हजुरहरूलाई थाहा नै छ।
यहाँ लेख्नुहोस् being goodwill transferred, goodwill being goodwill transferred, यो इन्ट्री भन्ने भयो। यो फेरि ख्याल के गर्नुपर्छ भने जति गुडविल यदि मानौ 30,000 गुडविल लिएर आएको हो भने त्यो 30,000 ओल्ड पार्टनर्सहरूमा चाहिँ के गर्नु पर्यो, बाँड्नु पर्यो। त्यो बाँड्दाखेरि जहिले पनि ख्याल गर्नु पर्यो according to old ratio, according to the old ratio, according to the old ratio given in the question. क्वेसनमा दिएको ओल्ड रेसियो जुन छ, क्वेसनमा दिएको रेसियो जुन छ, त्यो रेसियो अनुसार चाहिँ तपाईले यो गुडविलको पैसालाई बाँड्नुपर्छ। यति कुरो ख्याल गर्नु पर्यो। त्यसपछि अब हामी एसेट्सको रिभ्यालुएसनतिर जान्छौँ। अब रिभ्यालुएसन गर्नु भन्नुको अर्थ के हो त भन्दा पहिलेदेखि अब संस्थामा चाहिँ फर्ममा पहिलेदेखि एसेट्सहरू हुन सक्छन्, विभिन्न एसेट्सहरू हुन्छन्, तिनीहरूको कसैको एप्रिसिएसन भइरहेको हुन्छ, कसैको डेप्रिसिएसन भइरहेको हुन्छ। जस्तो डेटर्सहरू छन् भने तिनीहरूको प्रोभिजन खोल्नुपर्ने हुन्छ, रिजर्भ राख्नुपर्ने हुन्छ। हो यस्तोलाई चाहिँ रिभ्यालुएसन अफ एसेट्स भन्छ। त्यो रिभ्यालुएसन गर्दाखेरि कि त एसेट्सको भ्यालु इन्क्रिज भएको हुन्छ कि त एसेट्सको भ्यालु डिक्रिज भएको हुन्छ। तपाईँको एप्रिसिएसन भयो भने एसेट्सको भ्यालु इन्क्रिज हुने भयो, land and building appreciated by 20% भनेको ल्यान्ड एन्ड बिल्डिङको भ्यालु इन्क्रिज भयो। अथवा कहिलेकाहीँ के हुनसक्छ, डेप्रिसिएट फर्निचर, फर्निचरको भ्यालु घट्यो। त्यही भएर हुने भनेको रिभ्यालुएसनमा जहिले पनि के हो त भन्दा कि त इन्क्रिज हो कि त डिक्रिज हो। त्यसैले मैले सिधै लेखेँ यहाँ increment in the value of, increment in the value of assets. यदि एसेट्सको भ्यालुमा इन्क्रिजमेन्ट भएको छ, बढेको छ एसेट्सको भ्यालु भने मैले अघि नै भने हामीले रिभ्यालुएसन गर्दैछौँ, यसलाई के पनि नाम दिन्छौँ हामी, रिभ्यालुएसन दिँदैछौँ। बुझ्नु पर्यो डेबिटमा भएको रिभ्यालुएसन भनेको लस हो, क्रेडिटमा भएको रिभ्यालुएसन भनेको गेन हो। अब रिभ्यालुएसन एसेट्सको भ्यालु इन्क्रिज गर्दा एसेट्सको भ्यालु हामीलाई थाहा छ, रुल के हो त भन्दा एसेट लायबिलिटिजको रुल हामीलाई थाहा छ। एसेट र लायबिलिटिजको रुल के हुन्छ डेबिट र क्रेडिटको? एसेट इन्क्रिज भयो भने डेबिट हुन्छ, डिक्रिज भयो भने क्रेडिट हुन्छ। लायबिलिटिज इन्क्रिज भयो भने क्रेडिट हुन्छ, डिक्रिज भयो भने डेबिट हुन्छ। मैले यहाँ भनिरहेको छु increase in value of asset, asset बढ्यो यानि कि एसेट के भयो, डेबिट भयो। जुन एसेट बढेको हो त्यो एसेट एकाउन्ट डेबिट भयो, एसेट एकाउन्ट डेबिट भयो। टु के को कारण हो, हामीले गरेको के हो, रिभ्यालुएसन हो। एसेटको भ्यालु बढ्यो यानि कि हामीलाई फाइदा भयो, टु रिभ्यालुएसन एकाउन्ट भयो। अब यहाँ लेख्न सक्छौँ हामीले न्यारेसन लेख्दा being increment in the value of asset अथवा बिङ एसेट्स इन्क्रिज अथवा बिङ एसेट रिभ्यालुड, आफूले बुझ्ने कुरा भयो। अब इन्क्रिजमेन्टको उल्टो भयो डिक्रिजमेन्ट। तपाईँ आफै भन्नुहोस् अब डिक्रिजमेन्ट हुँदाखेरि के हुने भयो त? Decreasement in the value of asset के हुने भयो त? यसैको उल्टो हुने भयो। एसेट डिक्रिज भयो, एसेट क्रेडिट भयो भनेपछि रिभ्यालुएसन एकाउन्ट डेबिट भयो, रिभ्यालुएसन एकाउन्ट डेबिट टु एसेटको भ्यालु घट्यो, टु एसेट एकाउन्ट। अब यहाँ लेख्ने being decrease in the value of asset अथवा बिङ एसेट्स रिभ्यालु लेख्न सकियो। जो कहिलेकाहीँ के चाहिँ कुरो ख्याल गर्नु पर्यो भने जस्तो कहिलेकाहीँ अनरेकर्डेड एसेट्सहरूको कुरा आउन सक्छ, भनेको अहिलेसम्म फर्ममा त्यस्तो एसेटहरूको रेकर्ड गरिएकै थिएन, त्यस्ता एसेटहरू देखा परे भने इन्क्रिजमेन्टको जे जर्नल हो त्यही जर्नल बनाउँदा हुन्छ। यो कुरो चाहिँ ख्याल गर्नु पर्यो है त। त्यसपछि 5 नम्बरमा increment in liabilities, increment in liabilities, यो एसेट बढ्नु र लायबिलिटिज बढ्नु जस्ट अपोजिट कुरा भयो। मैले अघि नै भने लायबिलिटिज इन्क्रिज भयो भने डेबिटमा हुन्छ, त्यसकारणले जुन लायबिलिटी इन्क्रिज भएको हो liabilities account debit to revaluation account भयो। सरी लायबिलिटिज इन्क्रिज भयो भने क्रेडिट हुन्छ, त्यसकारणले गर्दा revaluation account debit, liabilities increase भयो भने एसेट इन्क्रिज भयो भने डेबिट, लायबिलिटिज इन्क्रिज भयो भने credit, revaluation account debit To liabilities account, to liabilities account being, लेख्न सकियो यहाँ increasement in liabilities, increasement in liabilities अथवा बिङ लायबिलिटिज रिभ्यालुड, आफ्नो चोइस अनुसार लेख्नुहोस् न्यारेसन। त्यसपछि अब छैटौं नम्बरमा decreasement in liabilities, decreasement in liabilities। अब डिक्रिजमेन्ट इन लायबिलिटिजको जर्नल ठ्याक्कै के हुने भयो त? इन्क्रिजमेन्टको उल्टो हुने भयो। के हुने भयो? लायबिलिटिज घट्यो भने डेबिट हुन्छ, नियमै छ। Liabilities account debit, liabilities account debit to liabilities account debit to revaluation account, revaluation account. Narration लेख्नुहोस्। बिङ इन्क्रिजमेन्ट भने जस्तै बिङ डिक्रिजमेन्ट हुने भयो। अब यसमा पनि के अनरेकर्डेड लायबिलिटिजको कुरा आउन सक्छ। जसरी एसेटमा अनरेकर्डेड आएको थियो, यसमा पनि अनरेकर्डेड लायबिलिटिजको कुरा आउन सक्छ। त्यो भयो भने इन्क्रिजमेन्टकै जर्नल बनाउँदा हुन्छ है त। त्यसपछि सेभेनमा अब रिभ्यालुएसनको gain or loss, gain or loss on revaluation पत्ता लगाउनु पर्यो। यदि एसेट र लायबिलिटिजको रिभ्यालुएसन गर्दाखेरि गेन आयो कि लस आयो, गेन आयो भने पनि लस आयो भने पनि त्यसलाई पार्टनर्स क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्नु पर्यो, पुराना पार्टनर्सहरूकोमा, नयाँकोमा होइन। फेरि न्यू पार्टनरले कुनै असर गर्ने छैन यहाँ, किनभने अहिले जति पनि यहाँ क्यालकुलेसन भइरहेको छ त्यो सबै पहिलाको कुराहरूको क्यालकुलेसन भइरहेको छ, नयाँ पार्टनर आउनभन्दा अगाडिको क्यालकुलेसन भइरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँ पुरानो पार्टनर्सहरूको क्यापिटललाई मात्रै प्रभाव पार्ने हो। यदि गेन भयो भने गेन अन रिभ्यालुएसन, रिभ्यालुएसनमा गेन हुनु भनेको फाइदा हुनु हो, फाइदा भयो भने पार्टनर्सहरूको क्यापिटल बढ्ने भयो। त्यस कारणले गर्दा क्यापिटल बढ्यो भने, क्यापिटल भनेको एक किसिमको लायबिलिटिज हो, क्यापिटल बढ्यो भने क्रेडिट हुन्छ। त्यस कारणले गर्दा गेन भयो भने revaluation account debit, revaluation account debit to old partners capital account. यो ओल्ड पार्टनरकोमा जान्छ, old partners capital account, old रेसियोको आधारमा है, ख्याल गर्नु पर्यो किनभने नयाँको यहाँ मतलब नै छैन। ओल्ड रेसियोको आधारमा ख्याल गर्नु पर्यो। Being gain on revaluation transfer to old partners capital account. यदि लस भयो भने loss on revaluation, loss on revaluation, अब लस भयो भने यसैको अपोजिट हुने भयो, पार्टनर्सको क्यापिटल घट्ने भयो। Old partners capital account, old partners capital account debit to revaluation account. यो पनि के को आधारमा हुने भयो? यो पनि रिभ्यालुएसन एकाउन्ट, यो पनि के को आधारमा त ओल्ड रेसियोको आधारमा हुने भयो, रेसियोको आधारमा हुने भयो, ओल्ड रेसियोको आधारमा हुने भयो। यसरी मैले अहिलेको क्लासमा एउटा एडमिसन अफ अ न्यू पार्टनरको बेसिक कुराहरूसँगै जर्नल इन्ट्रिज यहाँहरूलाई मैले सिकाएँ। यसपछिको क्लासमा मैले पार्टनर्स क्यापिटल एकाउन्ट कसरी बनाउने, रिभ्यालुएसन एकाउन्ट कसरी बनाउने र ब्यालेन्स सिट कसरी बनाउने भन्ने कुराहरू सिकाउने छु। आजको क्लासलाई यति नै। Thank you. अझै लिनुपर्छ।